राष्ट्रपति रामचन्द्र पौडेलले आफ्ना दिदी बहिनीबाट लगाए यसरी भाइटिका। नेपालमा बेरोजगारको संख्या बढ्दै यस वर्ष 8,85,000 बेरोजगार स्वीकृत। कहिले पाइन्छ त नेपालमा रोजगार? सरकारले लगाउने भनेको टिकटक प्रतिबन्ध सर्वोच्च अदालतमा पर्यो रिट, के होला त फैसला? यसबारेमा सम्पूर्ण जानकारी। पोखरामा खुर्पाले हानेर बाबुको हत्या, पाल्पाबाट समातिए आफ्नै छोरा। कैलालीको दिशा सैनिक क्लिनिकमा बालकको मृत्यु, उपचारमा संलग्न डाक्टर पक्राउ। टिकटक बन्द हुने सरकारको निर्णयप्रति असन्तुष्ट छन् टिकटकरहरू। कसले कति कमाउँथे र अहिले बिजोग भएको छ। पूर्व उपरथी होम लाउती जुवाखालबाट पक्राउ, 16,82,000 रुपियाँ नगद बरामद। टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति गगनकुमार थापाले प्रचण्डलाई भने, गलत गलतै हो, गलतलाई गलत भन्न सक्नुपर्छ। नेकपा एस महोत्तरीका अध्यक्ष यादवसहित दर्जनौं नेता नेकपा एमालेमा फर्किए। स्पिकर बजाउने क्रममा करेन्ट लागेर 11 वर्षका किशोरको मृत्यु। सातव्यापी चीन भ्रमण सकेर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल स्वदेश फिर्ता, तर छैन उनको भाइटिका। चीनले दियो उपल्लो मुस्ताङीलाई खाद्यान्न र लत्ता कपडा, चिसो बढेपछि चीनले गर्दै सहयोग। व्यवस्था जोगाउन नभई सामाजिक सद्भाव कायम राख्न टिकटक बन्द गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेतृत्वले गलत गर्ने निर्णयको भारी पार्टीले बोक्न सक्दैन गगन कुमार थापा। काठमाडौँ लैजाने तयारी गर्दा गर्दै खोटाङमा 10 दिनकी सुत्केरीको दुखद मृत्यु। तिहारकै बेला चल्यो रुवाबास। टिकटक तत्काल बन्द गर्न प्राधिकरणले दियो इन्टरनेट सेवा प्रदायकलाई निर्देशन। टिकटकको पहुँचमा रोक लगाउने निर्देशनको पूर्ण पालना गर्न सबै सेवा प्रदायकलाई प्राधिकरणको आदेश। स्रोत नखुलेको 8 लाख रुपियाँ सहित एकजना प्रहरीको फन्दामा। दुर्गा प्रसाईको अस्पतालले रिफल गर्न आनाकानी गरेका 10 जना बिरामीको नेपाली सेनाद्वारा उद्धार। सबै जाति समुदायको भाषा संस्कृतिको संरक्षणबाट सामाजिक एकता बलियो बन्ने माधव कुमार नेपालको भनाई। टिकटक प्रतिबन्ध गर्दा काङ्ग्रेससँग सल्लाह भएको छैन। पूर्व प्रधानमन्त्रीको क्लबले बन्द कोठामा गरेको निर्णयको भारी बोक्न सकिँदैन, काङ्ग्रेस नेता गगन कुमार थापाको खरो टिप्पणी। टिकटक ब्लक नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कानुन अनुसार कारबाहीको चेतावनी। प्रधानमन्त्री प्रचण्डले मेरै अगाडि झुट बोले, टिकटक बन्द गर्न हाम्रो सहमति छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। काङ्ग्रेसले आफू ठूलो दल हो भन्ने महसुस गरेको दिन राजनीतिक कोर्स परिवर्तन हुन्छ, एमाले नेता महेश बर्तौला। उदयपुरमा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। र व्यवसायी दुर्गा प्रसाईको प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका कस्तो रहला हेर्न बाँकी। टिकटक बन्द गर्ने प्रचण्ड सरकारको निर्णय खेदजनक र भर्सना योग्य छ, राजेन्द्र गौतमको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी पनि जनायो गम्भीर आपत्ति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हाम्रो च्यानल नेपाली खबर मिडिया तपाईँहरूलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भरमपूर्ण अभिव्यक्ति दिएको बताएका छन्। प्रधानमन्त्रीले टिकटक बन्द गर्ने सन्दर्भमा सत्तापक्षी र विपक्षी सबै दलको सहमति रहेको बताएपछि लामिछानेले आफूहरूको कुनै सहमति नरहेको बताएका हुन्। उनले टिकटक बन्द गर्ने सन्दर्भमा आफूसहित रासोपाका कुनै पनि नेतासँग सहमति नभएको जानकारी गराएका छन्। उनले सहमति दिएका दलहरूबारे प्रश्न पार्न पनि आग्रह गरेका छन्। प्रधानमन्त्रीज्यूले मेरै अगाडि आज एक कार्यक्रममा गलत तथा भ्रमपूर्ण अभिव्यक्ति दिनुभयो।
टिकटक बन्द गर्ने सन्दर्भमा सत्तापक्षी र विपक्षी सबै दलको सहमति र छलफलपछि निर्णयमा पुगेको बताउनुभयो। म लगायत रासोपाका कुनै पनि नेतासँग यस विषयमा कुनै औपचारिक अनौपचारिक छलफल वा सहमति भएको छैन, छँदै छैन। प्रधानमन्त्रीज्यूले यो गलत अभिव्यक्ति सच्याउनु हुनेछ र कुन कुन दलले सहमति जनाएका हुन् भन्ने प्रश्न पारिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्तापक्ष र प्रतिपक्ष एक ठाउँमा उभिएर टिकटक बन्द गर्ने निर्णय गरिएको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। पूर्व प्रधानमन्त्रीहरूको क्लबले बन्द कोठामा बसेर गरेको निर्णयको भारी सिङ्गो पार्टीले बोक्न नसक्ने उनको भनाइ छ। परमज्यूलाई प्रश्न छ, कुन सहमति? हाम्रो पार्टी नेपाली काङ्ग्रेससँग कहाँ र कहिले भयो छलफल, कहाँ भयो सहमति, कहिले कसले गर्यो सहमति? उनले प्रश्न गर्दै भने, परमज्यू पूर्व प्रधानमन्त्रीज्यूहरूको क्लबको बन्द कोठामा बैठकमा हुने सम्झौता पार्टीहरूको बीचमा भएको सहमति नभन्नुहोला, नठान्नुहोला। यो तपाईहरू बीचको समझदारी हो, पार्टीहरू बीचको होइन। पार्टी भनेको एउटा प्रमुखको निजी कम्पनी होइन। कुनै मत पार्टीको मत हुन पार्टीभित्र छलफल हुनुपर्छ। उनले थपेका छन्, अन्तत पार्टी प्रमुखहरू बसेर गर्ने यस्ता लहडी निर्णय र सम्झौताको भारी हामी बोक्न सक्दैनौँ, पार्टीले बोक्न कुनै हालतमा सक्दैन। यस विषयमा रासोपा अध्यक्ष रवि लामिछानेले टिकटक माथिको प्रतिबन्धबारे सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीले विरोध गर्नुको अर्थ नहुने बताएका थिए। त्यसतर्फ इङ्गित गर्दै थापाले भनेका छन्, कति साथीहरूले सरकारले गर्ने निर्णयको सत्तापक्षकै सांसद र पार्टीका पदाधिकारीले विरोध गर्न मिल्छ भन्ने कुरा उठाउनु भएको छ। त्यसको उत्तर हो, मिल्छ। गलतको विरोध प्रतिरोध सबै गर्न मिल्छ, गर्नुपर्छ। हिजो पनि गलतलाई गलत भनेका हौँ, आज र भोलि पनि भन्छौँ। सत्तामा हुँदा गलत पनि ठिक र त्यही कुरा प्रतिपक्षमा हुँदा गलत भन्ने हुँदैन। त्यसकारणले जे कुरा गलत हो त्यो गलत नै हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल दूरसञ्चार प्राधिकरणले सरकारले जारी गरेको निर्देशन अनुसार टिकटकको पहुँचमा रोक लगाउने निर्देशनको पूर्ण पालना गर्न सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। प्राधिकरणले सूचना जारी गर्दै मन्त्रीपरिषदको 27 गतेको बैठकबाट सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेकाले नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने निर्णय भए बमोजिम उक्त निर्णय कार्यान्वयनको लागि दूरसञ्चार ऐन 2053 को दफा 15 ले दिएको अधिकार प्रयोग गरी सम्बन्धित सबै इन्टरनेट सेवा प्रदायकहरू र मोबाइल सेवा प्रदायकहरूलाई प्राधिकरणबाट निर्देशन दिइसकेको उल्लेख गरेको छ। तर केही सेवा प्रदायकको नेटवर्कबाट टिकटकमा पहुँच पुगिरहेको र टिकटक प्रयोग भइरहेको भन्ने बुझिन आएकोले तत्काल प्राधिकरणको निर्देशन कार्यान्वयन गरी जानकारी गराउन सम्बन्धित सबै सेवा प्रदायकहरूलाई अनुरोध गरिएको पनि प्राधिकरणले सूचनामा उल्लेख गरेको छ। प्राधिकरणको निर्देशन आदेशको पालना गर्नु सेवा प्रदायकको कर्तव्य हुने र सेवा प्रदायकले त्यस्तो निर्देशन आदेशको पालना नगर्दा दूरसञ्चार ऐन 2053 को दफा 47 बमोजिम प्राधिकरणबाट कारबाही हुन सक्ने बेहोरा समेत सम्बन्धित सबैलाई जानकारी गराइएको प्राधिकरणले चेतावनी। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउन टिकटक प्रतिबन्ध लगाउनु परेको बताएका छन्। भक्तपुरमा आयोजित नेपाल सम्बोधको एक कार्यक्रममा समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्तापक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर निर्णय गरेको बताएका हुन्। दाहालले अन्तर्राष्ट्रिय स्तरमा समेत सबैभन्दा लोकतन्त्र र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउने उद्देश्यले टिकटकमा प्रतिबन्ध गर्नु परेको बताएका हुन्। उनले 10 अर्बको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोग गर्ने सहयोग प्रक्रिया अगाडि बढाएको जानकारी गराए। टिकटक बन्द गर्ने सरकारको उद्देश्य समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोक्न, नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएर गरेको दाहालले दावी गरे। अहिलेको व्यवस्था परिवर्तनका लागि व्यवसायी दुर्गा प्रसाईद्वारा घोषणा गरिएको आन्दोलन रोक्न टिकटक बन्द गरिएको कुरालाई उनले स्वीकार गर्न चाहेनन्। दाहालले भने, हिजो क्याबिनेटका निर्णयहरू चाहे 10 अर्बको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोग गर्न र प्रक्रियाको निर्णय होस्, हिजो हाम्रै देश भूकम्प र अरू प्राकृतिक प्रकोपबाट जोखिमयुक्त देश छ।
त्यसकारण आवासको समस्या समाधान गर्न विज्ञहरूबाट अध्ययन गराउने कुरादेखि आवास बिमाको सम्भावनाको अध्ययन गरेर प्रतिवेदन पेश गर्ने निर्णय गरिएको छ। यो सम्पूर्ण नेपालीका लागि नयाँ कदम हुनेछ। समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल, के सत्ता पक्ष के प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहस र सहमतिपछि समेत अन्तर्राष्ट्रियमा समेत सबैभन्दा लोकतन्त्र र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउने उद्देश्यले टिकटक बन्द गरेको हो। उनले यो बहस हुँदै जाला, यसमा मत र विमति पनि होलान्, त्यसकारण पनि यसलाई थाहा। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महोत्तरीमा प्रहरीको गोली लागि दुई डाँका आरोपित घाइते भएका छन्। गैराती पक्राउ परेका दुई डाँका आरोपी प्रहरीको गाडीबाट भागेपछि गोली चलाइएको हो। दुवैको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। उनीहरू सर्लाहीको लालबन्दे नगरपालिका 2 का 32 वर्षीय शक्तिबहादुर पासवान र 33 वर्षीय अजय पासवान रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिए। दुवैजनाले 1 कार्तिक 20 गते राति जलेश्वर नगरपालिका 8 का जय किशोर चौधरीको घरबाट 1 लाख नगद, सुनका गहना, चाँदी र मोबाइल लुटेका थिए। जिल्ला प्रहरी कार्यालयबाट सहायक प्रहरी निरीक्षक रामेश्वर यादवको नेतृत्वमा खटिएको टोलीले दुवैजनालाई मंगलबार गरुडा नगरपालिका 4 पानी ट्याङ्की नजिकबाट पक्राउ गरेको थियो। प्रहरीले उनीहरूको साथबाट कटुवा पेस्तोल 1 थान, गोली 4 राउन्ड, मोबाइल 1 थान र नगद 4000 रुपियाँ बरामद गरेको थियो। महोत्तरी ल्याउँदै गर्दा राति सर्लाहीको सङ्ग्रामपुरबाट भाग्न खोजेपछि प्रहरीले चलाएको गोलीबाट घाइते भएका प्रहरी नायब उपरीक्षक गिरीले बताए। उनीहरूको उपचार प्रादेशिक अस्पताल जलेश्वरमा भइराखेको छ। करिब 60 लाख लुटपाट गरेको आरोपमा पक्राउ परेका दुवैजनालाई प्रहरीले मुलुकी अपराध संहिता 2074 को परिच्छेद 20 को दफा 244 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले हिजो बिहिबार सरकारको गलत निर्णयलाई दण्ड लगाएको छ। विभिन्न दिवसका बहानामा गम्भीर प्रकृतिको अपराध गरेका अपराधीलाई आम माफी दिने गलत प्रवृत्ति बसाउँदै आएको सरकारलाई सर्वोच्च अदालतले दण्ड लगाएको हो। बिहिबार सर्वोच्चको पूर्ण इजलासले नेपालगञ्जमा 8 वर्षअघि दिन दहाडै खुडाले हानेर चेतन मानन्धरको हत्या गरेर सर्वस्वसहित जन्मकैदको सजाय पाएका हत्यारा रिगल भनिने गुण्डा नायक योगराज ढकालको 12 वर्ष कैद माफी गरिदिने सरकारी निर्णयलाई उल्टाएर तत्काल अपराधीलाई पक्राउ गर्न परमादेश जारी गर्यो। सर्वोच्चले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गरेको कैद मिनाहलाई कानुन विपरीत भएको ठहर गर्दै बदर गरिदिएको हो। रिगलको जस्तै जघन्य अपराधमा सजाय पाएका 170 जनाको 60% कैद मिनाह गर्ने मन्त्री परिषदको निर्णय र त्यो निर्णय अनुमोदन गर्ने राष्ट्रपतिको कदममाथि अदालतले झापड हानेको छ। सरकारले तजबिजीले जसरी कानुनको अवमूल्यन गर्दै उन्मुक्ति दियो, त्यसमा चेतनकी पत्नी भारती शेर्पाले सरकार विरुद्ध सर्वोच्चमा उजुरी दिएकी थिइन्। त्यही उजुरीका आधारमा सरकारले कानुनको उल्लङ्घन गरेको पाएपछि सर्वोच्च अदालतले परमादेश जारी गर्दै हत्यारा रिगललाई पुनः पक्राउ गर्न आदेश दिएको हो। अदालतले राष्ट्रपतिबाट हुन गएको गल्ती समेत औलाइदिएको छ। जब राष्ट्रपतिले रिगल जस्तै हत्याराहरूसहित असोज 3 गते 670 जनाको बाँकी कैद माफी गरेका थिए, तबदेखि उनी आलोचित हुँदै आइरहेका छन्। राष्ट्रपति पनि कानुनभन्दा माथि नहुने भन्दै उनी विरुद्ध आलोचना भइरहेको थियो। अधिकारको नाममा राष्ट्रपतिलाई पनि कानुन मिच्ने अधिकार छैन भनेर विवेचना भइरहेको थियो। सोही अनुसार सर्वोच्चले पनि परमादेश जारी गरेर आफ्नो गरिमा बढाएको छ। 670 जना अपराधको सजाय भोगिरहेकाहरू छुटेकोमा 170 जना कुनै पनि हालतमा छुट्न नमिल्ने खालको अपराधमा सजाय काटिरहेका हुन्। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 मा विभिन्न 10वटा शीर्षकमा सजाय भोगिरहेका कसुरदार बाहेकका कसुरहरूको कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा निजलाई भएको कैद सजाय कारागारले तोकेको बमोजिम कट्टा गर्न सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आलोचना गर्न नसकेपछि विरोध भइरहेको बताएका छन्। साहित्यकार अनु शाहको कविता कृत्य अनुरागको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो आलोचना अहिलेसम्म भएको नसुनेको भन्दै आलोचना गर्ने ठाउँ नपाएपछि विरोध गरिरहेको उनको भनाइ छ। नेपालको भूमि समेटेर नक्सा जारी गरेपछि केही विदेशी सञ्चार माध्यमले आवेगमा कम्बोडियामा 3000 करोड लगानी रहेको भ्रमपूर्ण समाचार प्रकाशित गरेको कुरालाई अहिले प्रचार गरिएको बताए। उनले उक्त सञ्चार माध्यमले गल्ती भएको स्वीकार गरिसकेको कुरालाई अहिले विरोधका लागि।
प्रचार गरिएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि कम्पनीमा 3000 करोड लगानी गर्दा गोप्य नरहने भन्दै उनले सो लगानी गरेको पत्ता लगाउनेलाई उक्त रकमसहित 1000 बक्सिस दिने समेत बताएका छन्। उनले आफूले देश र जनताप्रति निष्ठाका साथ गरेको कामलाई जीवनभर गरिरहने बताएका छन्। उनले भने, मेरो अहिलेसम्म आलोचना भएको मैले सुनेको छैन, विरोध मैले सुनेको छु। आलोचना गर्ने ठाउँ नपाएपछि मानिसले विरोध गर्छ। यो कुरा गलत बोल्यो भन्ने विचार, यो व्यवहार, यो गलत गरेको छ भन्ने ठाउँ छैन। त्यो नभएपछि झुटा आरोप लगाउँछ। आरोप भनेको आलोचना होइन, आलोचना भनेको गलत भयो, यहाँ गल्ती भयो भन्ने हो। यो अहिलेदेखि होइन, पहिलेबाटै हो। पशुलाई नथुन्ने गरी मलाई थुनियो, अहिलेसम्म पनि झुटी बोलिरहेका छन्। मैले नेपालको भूमि समेटेर नक्सा छापेपछि केही विदेशी मिडियाहरूले अत्यन्त उत्तेजित भए, मेरा विरुद्ध लेखे, जथाभावी लेखे, कुनै मर्यादाको सीमा रहेन। त्यो आलोचना होइन, विरोध हो। पछि यो गल्ती भयो भने अहिले फेरि त्यही कुरा 4 वर्षअघि गल्ती भयो, आवेशमा बोलियो भनेर स्वीकारिसके। अहिले त्यही कुरा एक थरीले लिएर हिँडेका छन् कम्बोडियामा लगानी भनेर। मलाई थाहा छैन ट्रकमा पठाए कि जेटमा पठाए कि त्यो 3000 करोड पत्ता लगाऊ, तिमीलाई नै दिउँला र बक्सिस स्वरूप 1000 रुपियाँ दिन्छु भनेको थिएँ। त्यत्रो लगानी छ भने गोप्य रहँदैन होला। मैले देश र जनताप्रति जुन निष्ठाका साथ काम गरेको छु त्यो जिन्दगीभर छोड्दिनँ। अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि आफूलाई स्वास्थ्य कस्तो छ भनेर जिस्काउने गरेको आशय व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुगुमा एकै परिवारका 4 जनाको हत्या भएको 10 दिन पुग्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। 1 कार्तिक 8 गते मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा सहित उनका छोराछोरीको विवश रूपमा हत्या भएको थियो। तर आज 17 गते भइसक्दा पनि अभियुक्तको नजिक पुग्न सकिरहेको छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी भीमप्रसाद ढकालले अनुसन्धान भइरहेको दावी गरेका छन्। हामी अनुसन्धानका क्रममा छौँ, अहिले केही भन्न मिल्दैन, डीआईजी ढकालले भनेका छन्। अनुसन्धानपछि सबै कुरा खुल्नेछ। तर प्रहरी अहिलेसम्म अभियुक्तको नजिक पुग्न सकेको छैन। प्रहरीले अहिले प्राविधिक पक्षको अनुसन्धान गरिरहेको छ। त्यहाँ एउटा मात्रै फोनको टावर भएकाले त्यहाँ घटनाको दिन कुन कुन फोनहरू थिए भनेर अनुसन्धान गर्न गाह्रो भइरहेको छ। यहाँ एउटा मात्रै टावर छ, त्यसले गर्दा फोन कनेक्सन सबैको एउटै टावरमा देखाउँछ। त्यसले घटनास्थलमा नजिक कुन कुन फोन नम्बरहरू थिए भन्न सकिने अवस्था छैन, अनुसन्धानमा खटिएका एक अधिकारीले भनेका छन्। तर प्रहरीले कुनै पनि क्लु पत्ता लगाउन सकेको छैन। अहिले शङ्कास्पद व्यक्तिहरूलाई सोधपुछ गरिरहेको छ। हत्यापछि श्रीदेवीका श्रीमान वैदेशिक रोजगारीबाट नेपाल फर्किएका छन्। उनी घरमा पुगे लगतै घरबाट निस्केर हिँडेपछि प्रहरीलाई अप्ठ्यारो परेको थियो। श्रीमान आए लगतै बेपत्ता भएका थिए, एक अधिकृतले लोकान्तरलाई बताए। तर आज शुक्रबार आफन्तको घरमा विक्षिप्त रूपमा फेला परेका मुगु प्रहरीले बताएको छ। हत्याको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोग मागेको छ। छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज, 8 महिनाका अर्का छोरा रहर र 8 वर्षीय छोरी अप्सरा बोहरालाई धारिलो हतियार प्रहार गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। घटनाबारे कार्तिक 10 मा खबर पाएपछि मुगु प्रहरीको टिमले अनुसन्धान सुरु गरेको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्चले कैद माफी बदर गरे लगत्तै बाँके प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा रहेका रिगल भनिने योगराज ढकाललाई जिल्ला अदालतको आदेश लिएर बाँके कारागार चलान गरिएको छ। सर्वोच्चबाट बिहिबार आदेश आएको केही घण्टामै प्रहरीले रिगललाई नेपालगञ्ज स्थित सेतु विक चोकबाट पक्राउ गरेको थियो। प्रहरीले जिल्ला अदालतको आदेशपछि रिगललाई बाँके कारागार चलान गरेको हो। बिहिबार सर्वोच्च अदालतको पूर्ण इजलासले रिगलको आममाफी बदर गर्दै उनलाई तत्काल पक्राउ गरेर भुक्तान गर्न बाँकी रहेको 11 वर्ष 11 महिना 5 दिनको सजाय पूरा गराउन परमादेश दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल नागरिक उडान प्राधिकरणले दुई पाइलटसहित पाइलटबीच भएको कुटाकुट प्रकरणमा रामेछाप स्थित मन्थली विमानस्थलका प्रमुखलाई निलम्बन गरेको छ। घटनाबारे विस्तृत अनुसन्धान गर्न विमानस्थल कार्यालयका प्रमुख अशोक थापालाई निलम्बन गरेको प्राधिकरणले जनाएको छ। कार्यालय प्रमुख थापाले झगडा भइसकेपछि पनि क्याप्टेन सञ्जीव श्रेष्ठलाई रामेछाप लुक्लाको उडान गर्ने अनुमति दिएका थिए। तनावमा रहेका पाइलटलाई उडान भर्ने अनुमति दिएपछि प्राधिकरणले थापालाई निलम्बन गरेको हो। यसअघि नागरिक उडान प्राधिकरणले पाइलट पोसाकमै विमानस्थल परिसरमा कुटाकुट गर्ने तारा एयरका वरिष्ठ क्याप्टेन सञ्जीव श्रेष्ठ र सन्तोष शाहलाई ग्राउन्डेड गरेको छ। शुक्रबार बिहान उनीहरूबीच ड्युटीमा खटिएको बेला भएको कुटाकुटको घटनालाई प्राधिकरणले गम्भीर रूपमा लिएको प्रवक्ता ज्ञानेन्द्र पुलले बताएका छन्। कुटाकुटको कारण भने खुलेको छैन। कुटाकुटको घटना 7 दिन भइसके तारा एयरले उनीहरूलाई उडानमा प्रतिबन्ध लगाएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डा चन्द्रकान्त सीके राउतले शीर्ष 3 नेताहरूले मात्रै देश चलाउने कुरा तोड्नका लागि जनमत पार्टीको स्थापना भएको बताएका छन्। काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले नाम मात्रैको लोकतन्त्र रहेको बताए। उनले संसदीय व्यवस्था भने पनि सांसदहरूले भनेका कुरा लागू नहुने स्पष्ट पारेका छन्। उनले देश 35 वर्ष यता 3 जना नेताहरूमै घुमिरहेकाले त्यसलाई चिर्न आफूहरू आएको बताएका छन्। उनले जनताका गाँस बास र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षालाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको बताए। उनले भने, अहिले हाम्रोमा कस्तो देखियो भने भन्नलाई लोकतन्त्र भन्छौँ, हिजो पनि संसदमा सुन्नुभएको होला, भन्नलाई संसदीय व्यवस्था भन्छौँ, तर यहाँ सांसदले भनेका कुरा खासमा लागू हुँदैन। 2-3 जना नेताले जे भन्नुहुन्छ त्यही हुन्छ। त्यो व्यवस्थालाई चिर्ने 2-4 जना नेताले मात्रै 30-35 वर्ष देश चलाइरहेको छ। तिनीहरूको सेरोफेरोमा देश घुम्दै आएको छ। जनताले के चाहेको छ? गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा। जनताले चाहेको कुरालाई नै सम्बोधन गर्न जनताबाटै मत अनुरोध चल्ने पार्टी जनमत पार्टी हो। त्यसकारणले 2084मा जनमतले बहुमत ल्याउनुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिका भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले एमसीसी परियोजना समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अब्राइटसँग वासिङटन सिटीमा भएको भेटमा मन्त्री साउदले निर्धारित समयमा नै परियोजना पूरा हुने प्रतिबद्धता जनाएका छन्। परियोजना 5 वर्षमा नै सम्पन्न गर्ने विषयमा एमसीसीका अधिकारीसँग छलफल भएको वासिङटन स्थित नेपाली दूतावासले जनाएको छ। भेटमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालयका सहसचिव गणेश कुमार ढकाल, दूतावासका अधिकारी लगायत एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्स, अमेरिकी राजदूत DR Thomson उपस्थित थिए। गत भदौ 12 गतेदेखि कार्यान्वयन भएको 50 करोड अमेरिकी डलर अनुदानको उक्त परियोजनामा नेपालको विद्युत आपूर्ति र यातायात पूर्वाधार निर्माण गर्ने समझदारी भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इजिप्टले छिमेकी गाजापट्टिबाट करिब 7000 विदेशी नागरिकलाई उद्धार गर्न सहयोग गर्ने जनाएको छ। इजिप्टको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै गाजामा फँसेका विदेशी नागरिकहरूलाई उद्धार गर्न इजिप्ट तयार रहेको जानकारी गराएको हो। इजिप्टका सहायक विदेश मन्त्री इस्माइल खैरातले बुधबार कायरोमा विदेशी राजदूत र कूटनीतिज्ञहरूसँग भेट गरी गाजामा मानवीय सङ्कट कम गर्न र राफा क्रसिङ मार्फत विदेशी नागरिकहरूको प्रस्थानमा सहयोग पुर्याउन इजिप्टले गरिरहेको प्रयासबारे जानकारी गराएका थिए। गाजामा रहेका 60 भन्दा बढी देशका करिब 7000 विदेशी नागरिकलाई सङ्केत गर्दै खैरातले गाजाबाट विदेशी नागरिकको स्वागत र उद्धारका लागि इजिप्ट तयार रहेको बताएका हुन्। इजिप्ट र प्यालेस्टाइनी क्षेत्रबीचको एक मात्र सीमा नाका राफामा हालै इजरायलले गाजामा गरेको घेराबन्दी सुरु भए यता पहिलोपटक बुधबार सयौं विदेशी राहदानीधारी र दशौं घाइते प्यालेस्टाइनीबाट गाजाबाट इजिप्टका अस्पतालमा उपचार गर्न ल्याइएको छ। इजिप्टले 10 लाखभन्दा बढी गाजावासीलाई दक्षिणतर्फ स्थानान्तरण गर्न दबाब दिने इजरायलको प्रयासको आलोचना गर्दै आएको छ र यसअघि राफा सीमानाका हुँदै देशको सिनाई प्रायद्वीपमा प्यालेस्टाइनी शरणार्थीको आगमनलाई अस्वीकार गरेको दोहोऱ्याएको छ। गाजाको हमासको आक्रमण परे 10 जना नेपालीको मृत्यु भएको छ भने 5 जनाको शव आइपुगेको छ। 5 जनाको शव अझै पनि उतै छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले शुक्रबार र शनिबार 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार र शनिबार भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन लागेको हो। भिटामिन ए र जुकाको औषधि नजिकैको स्वास्थ्य संस्था वा केन्द्रबाट महिला स्वास्थ्य स्वयंसेविका मार्फत खुवाउन सकिने मन्त्रालयले जनाएको छ। यसअघि प्रत्येक वर्ष कार्तिक 2 र 3 गते सञ्चालन गर्ने गरिएको यो कार्यक्रम यो वर्ष बडादशैं परेकाले 17 र 18 गते सञ्चालन हुन लागेको हो। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न सरकारले 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा खुवाउन थालेको छ। प्रत्येक आर्थिक वर्षमा सरकारले कार्तिक र वैशाखमा बालबालिकालाई भिटामिन एन र जुकाको औषधि निशुल्क खुवाउने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय शेर्पाले संविधान दिवसको अवसरमा आमाफी पाएका रिगल भनिने योगराज ढकालको आमाफी बदर गरिदिएर सर्वोच्च अदालतले आफूलाई थप साहस दिएको बताएका छन्।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आफूलाई धेरै बाधा, डर, त्रास, धम्की र पैसाका बार्गेनिङहरू आए पनि अन्तत न्याय पाएको उल्लेख गरिन्। आफ्नो टिमले कुनै पनि लोभ लालचमा नलागिकन सहयोग गरेकाले न्याय मिलेको उनको भनाइ छ। बीचमा धेरै बाधाहरू आए, धेरै डर, त्रास, धम्की र पैसाका बार्गेनिङ आए, तर मेरो टिमले मेरो साथ छोडेन। होइन भने मेरो कुनै भिडियो बनाएर दिए पैसाको बिटो दिन्छु भनेका थिए। अन्यायमा परेका महिलालाई बाटो दे, अरू महिलाले पनि साथ पाए न्याय पाउँछन् भनेर कुनै स्वार्थमा नलागी लाग्नुभयो। पीडा नपरेको मान्छेलाई हो मा हो भन्ने तर साथ नदिने रहेछन्। म पछाडि हटे म जस्ता पीडित महिला धेरै छन्, म पछि हट्नु हुँदैन भनेर अगाडि बढेँ, उनले भनिन्। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेको रिगललाई सरकारले गत संविधान दिवसको अवसरमा आमाफी दिएको हो। रिगलको आमाफी विरुद्ध चेतनकी पूर्व पत्नी भारतीले सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। T20 विश्वकपमा छनौट भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई।